साथीहरू देख्न सक्नुहुन्छ यी टेलिकमको अगाडि हेर्नु, यस्तो भर्खर अब दसैँको आगमनसँगै हेर्नु चोरको बिगबिगी भइसकेको छ। हेर्नु आज बुटवल हाट बजारमा भर्खर एकजना दिदीको सिक्री चोरेर भाग्दै गर्दा छोपेर यसलाई त्यस्तो टेलिकम अगाडि लगेका छन् भर्खरै। हेर्नु पुलिसलाई बुझाउने भन्ने कुराकानी भइरहेछ अरे। हेर्नु त हेर्दा कस्तो खाइलाग्दो भाइ रहेछ, तर हेर्नु त अर्काको घाँटीको सिक्री चोरेर भागिरहेको। के गर्ने मान्छेहरू पनि मुख हेरेर कस्तो कार व्यवहार छ भन्ने थाहा नहुँदो रहेछ। हेर्नुहोस् त अब एउटाले सिक्री चोर्यो भनेर त यो दिदीबहिनीको कसै घाँटीमा सिक्री छैन, सबले झोला झोला हाल्नुभएको। हाँसो त मलाई पनि लाग्यो, के गर्ने। हेर्नुहोस् त यो चोरको बिक्री बजार बढी बढेछ। त्यही भएर सकभर हाट बजार आउँदा हाम्रा दिदीबहिनीहरू चेलीबेटीहरूले अब महँगा महँगा गरगहना सिक्रीहरू नलाइकन आउन एकदम मैले विनम्र अनुरोध गरेँ। फेरि पनि मेरा दिदीबहिनी चेलीबेटी दसैँका सबलाई मैले एकदम विनम्र अनुरोध गरेँ, सकभर आफ्नो सामानको सुरक्षा एकदम गर्नुपर्छ। हेर्नु त यसले पिटाइ खाइरहेको छ कि भाइले, हेर यस्तो राम्रो छ, हेर्नु भर्खरको छ, हेर्नु 20-22को हो यो, धेरै उमेरको पनि होइन। हेर्नुहोस् त पिटाइ त खायो, दह्रो खायो, धेरै पिटाइ खाएको मैले तस्बिर हजुरलाई राख्न चाहेन, किनभने अब पिट्नु कसैलाई पनि खासै राम्रो होइन। यो भाइहरूले छोपेर पारी लगेका छन्, देख्नुभयो है। हेर्नुहोस् त यो दशैँको मुखमा बुटवल बजारमा पहिला पहिला हुन्थ्यो, तर यसो रंगेहात पक्रिन सकिन्थेन, तर आज त्यसलाई रंगेहात स्पोर्टमै पक्रेर हेर्नुहोस् त दह्रो धुलाई गरे। यो बजार हेर्नुहोस्, बजार नै आज व्यस्त छ। यो चाडपर्वमा हेर्नुहोस् त, यो केटाहरूले अब रोजगारी छैन, केही छैन, खर्च पानी चलाउनको लागि हेर्नुहोस् त चोर्नेभन्दा अरू काम गर्दैन। कसैले त मागेर पनि खाएन, बरु मागेर खाएको भए नि हुन्थ्यो नि यो भाइले। देख्नुभयो नि यहाँ यसरी मागेर बसेछन्, बरु थाल थापेर बसे त जसले पनि दिन्छ नि, नेपालीहरू खुसीले दिन्छन् नि त। ल हेर्नुहोस् अब पारी पुलिस आइसकेछ, सायद अब पुलिसलाई अब यो लग जान्छ यो भाइलाई। हेर्नुहोस् त लाग्छ नेपालमा रोजगारीको कमीले नि होला मान्छेहरू चोर चकारी गुन्डा डाँका नगरे पनि हुन्थ्यो, के अरे काम गरेर खान सक्ने भाइ थियो नि। हेर्नु त्यस्तो मजाले बरु ई रिक्सा चलाए जो हुन्थ्यो, फलफुल बेचे हुन्थ्यो, चोर्नै पर्थ्यो र नै पऱ्यो नेपालीहरू। हेर्नु त मान्छे हेर्नु कस्तो राम्रो छ, तर पेसा चोर्ने। हेर्नुहोस् त पिटाइ पनि डह्रो खाएछ, उठ्न नसक्ने भएछ है। हेर्नुहोस् अब यता बाहिर पिट्छन् भने डरले होला। पुलिस भाइले टेलिकमभित्र लाने कोसिस गरिरहनु भएको छ है। मान्छेले पब्लिकले त्यत्तिकै पिटिन्छन्, चोर भेटायो भने धन्न यत्तिकै उठ्न सक्ने बनाएछन्। पहिला उठ्न नसक्ने बनाउने त्यत्रो हजारौँ पब्लिक थियो हाट बजारको दिन, आज बुधबारको दिन हेर्नु 5 बजेको बेला हो है। यस्तो छ हालत हेर्नुहोस् त। त्यही भएर सबले ख्याल गर्नु, आफ्ना आफ्ना सामानको आफै ख्याल गर्नु, पैसा पनि हेरिराख्दा भित्री ब्यागमा राख्नु। दसैँ आएछ, यो मात्रै होइन ग्याङ हुनसक्छ यिनीहरूको, पुरै ग्याङ छ होला। हेर्नु सब पारिपछाडि ग्याङहरूले हेरिरहेको छ होला।
एलइडी बल्ब 4।